पनामा राष्ट्रमा अवस्थित पनामा नहर आन्ध्र महासागरलाई प्रशान्त महासागरसँग जोड्ने 82 किलोमिटर लामो मानव निर्मित एक जलमार्ग हो। सन् 1914 मा निर्माण गरिएको सो जलमार्गले एक शताब्दी मनाइसकेको छ, तर यसको निर्माण त्यति सहज रहेन। सो नहरको निर्माणताका 30,000 भन्दा बढी मानिसहरूको मृत्यु हुन गयो। निकै ठूलो धनराशि खर्च गरेर बनाइएको सो नहर आजभोलि निकै चर्चामा रहेको छ। वास्तवमा पानामा नहर कसरी बन्यो, यसको विवादको मूल जड के थियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। वास्तवमा अमेरिकी महादेशको पूर्वी तटीय क्षेत्रदेखि पश्चिमी तटीय क्षेत्रमा जान कुनै छोटो समुद्री मार्ग थिएन। युरोप तथा अन्य देशका जहाजहरू अमेरिकी महादेशको पश्चिमी तटीय क्षेत्रहरूमा जानु परे सिंगो दक्षिण अमेरिका पार गर्नु पर्थ्यो। यसबाट धेरै समय र निकै खर्च लाग्ने गर्थ्यो। यो लामो दूरीलाई छुट्याउन मध्य अमेरिकाको कुनै स्थानबाट सिधै जान मिल्ने एक जलमार्गको अति नै आवश्यक थियो। यसको लागि मध्य अमेरिका स्थित पनामा राष्ट्रको भूमिलाई छनौट गर्यो। सो क्षेत्रमा कृत्रिम नहर बनाई एक व्यवस्थित जलमार्ग बनाउने योजनाको तयारी गरियो। सन् 1513 ताका नै यस क्षेत्रमा जलमार्ग बनाउने परिकल्पना गरिएको थियो। यसपछि सन् 1534 मा तत्कालीन रोमन साम्राज्यका सम्राट चार्ल्स पञ्चमले स्पेन र पेरू बीचको जलमार्गलाई व्यवस्थित गर्न एक प्रस्तावको आह्वान गरे, तर सो परियोजना खासै अघि बढ्न सकेन। सन् 1668मा बेलायतको दार्शनिक सर थोमस ब्राउनले प्रशान्त महासागर र आन्ध्र महासागर अर्थात् क्यारेबियन समुद्र जोड्ने पनामाको सबैभन्दा साँघुरो भूमिको छनौट गरे। यसपछि पनि केही प्रयासहरू भए, तर पूरा हुन सकेन। वास्तवमा पनामाको सो क्षेत्रमा जलमार्ग बनाउन त्यति सहज थिएन। कडा चट्टानले बनेको अग्लो पहाड, अनकन्टार जंगलको कारण त्यस क्षेत्रमा उत्खनन गर्न निकै जोखिम कार्य थियो। अर्को महत्त्वपूर्ण विषय के थियो भने पनामाको एकापट्टि प्रशान्त महासागर र अर्कोपट्टि आन्ध्र महासागर थियो। यी दुवै सागरहरूको जल सतह एकै समानको थिएन। यदि दुई ठूला महासागर बीचको भागलाई सिधा काटेर एक नहर बनाई जलमार्ग जोडेको भए अग्लो सतह भएको प्रशान्त महासागरको पानी आन्ध्र महासागरमा आई यसले ठूलो विनाश निम्त्याउन सक्थ्यो। यसबाट कतिपय क्यारेबियन राष्ट्रहरूको अस्तित्व मेटिन सक्थ्यो। यही कारण त्यहाँ बन्ने नहर विशेष प्रविधिको हुन अत्यन्त जरुरी थियो। सन् 1881 को सुरुवातका स्वेज नहर सफलतापूर्वक सम्पन्न गरेका फ्रान्सका फर्डिनान्ड डी लेसेप्सले पनामा नहर बनाउने परियोजना तयार गरे। यसको लागि उनले कोलम्बियाको सरकारसँग सम्झौता गरे। यस लगत्तै ठूलो संख्यामा रहेका मजदुरहरूले नहर खन्न सुरु गरे, तर त्यो काम त्यति सहज भएन। पहाडका कडा चट्टानहरू काट्न निकै गाह्रो हुन गयो। तत्कालीन समयमा सहज प्रविधिको विकास नभएकोले पनि मजदुरहरूलाई काम गर्न निकै कठिन हुन गयो। यसका साथै असह्य जलवायु परिस्थिति र लामखुट्टेका प्रकोपको कारण महामारी तथा अन्य दुर्घटना झेल्न बाध्य हुनु पर्यो। यही कारण सन् 1889 सम्ममा 22,000 भन्दा बढी मजदुर तथा अन्य कर्मचारीहरूको मृत्यु भयो। 22,000 मध्ये 5,000 मानिसहरू फ्रान्सेली थिए। तर पनि उनले काम जारी नै राखे, तर बिस्तारै खर्चले धान्नै नसक्ने भयो। यसपछि सो कम्पनी टाट पल्टिन गयो र सन् 1889 मे 15 तारिकको दिन सो काम पूर्णतया रोकियो। वित्तीय संकट झेलिरहेपछि फर्डिनेन्ड डी लेसेप्स र उनका छोरा चार्ल्स डी लेसेप्सलाई वित्तीय अनियमितताको आरोप लाग्यो र उनीहरूलाई सोही अभियोगमा 5 वर्षको कैद सजाय तोकियो। त्यसपछि सन् 1894मा फ्रान्सकै अर्को कम्पनीले काम सुरु गर्ने जमर्को गर्यो, तर सफल हुन सकेन। यही समयताका अर्थात् सन् 1903 नोभेम्बर 3मा पनामा कोलम्बियाबाट स्वतन्त्र भयो।
एक स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा रहेको पनामाले पनामा हुँदै बन्ने जलमार्गलाई विशेष महत्वका साथ अघि बढायो। पनामा स्वतन्त्रताको लागि सैनिक सहयोग गरेको अमेरिकाले नयाँ पनामा सरकारसँग पनामा नहरको लागि एक सम्झौता गर्यो। सोही सम्झौता अनुसार सो क्षेत्रमा एक जलमार्ग बन्ने र सो मार्गको एकाधिकार अवधि 99 वर्ष तोकियो। यसरी सो क्षेत्रमा फ्रान्सको प्रभुत्व अन्त्य हुन गयो। यसपछि नै अर्थात् सन् 1904 मे 4 तारिकमा अमेरिकी इन्जिनियरहरूले सो नहरको निर्माण सुरु गरे। अमेरिकन इन्जिनियरहरूले फ्रान्सको भन्दा भिन्न नीति अपनाए। उनीहरूले पनामाको पुरै भूमिलाई काटेर जलमार्ग बनाउनु भन्दा सो भूमिको अग्लो स्थानमा एक ठूलो ताल बनाउने योजना बनाए। सो विशाल तालमा ठूल्ठूला जहाजहरू सहजै पार गर्न सक्ने भएकोले आरपार गर्न कुनै कठिनाई हुँदैन थियो। त्यसपछि अग्लो स्थानको दुवै दिशामा केही अग्लो पर्खाल उठाए र एक विशाल कृत्रिम गटेन तालको निर्माण गरियो। त्यसपछि कुनै पनि जहाजलाई महासागरबाट माथिल्लो स्थानमा रहेको तालसम्म र सो तालबाट पुनः महासागरसम्म ल्याउन विशेष प्रविधि अपनाइयो। यसको लागि दुवैतर्फ तीनवटा गेट र तीनवटा च्याम्बरहरू बनाइयो। कुनै पनि जहाज यी गेटहरू र च्याम्बरमा छिर्नुभन्दा पहिले जहाजको इन्जिन पुरै बन्द गरियो। त्यसपछि सो जहाजलाई दुवैतर्फ रहेको ट्रेनको सहायताले महासागरबाट पहिलो गेट हुँदै पहिलो च्याम्बरभित्र छिराइयो। त्यसपछि पहिलो गेट बन्द गरियो। त्यस लगत्तै पहिलो च्याम्बरभित्र पानी भरियो। सो पानीको सतह बढेपछि जहाज पनि केही माथिसम्म आइपुग्यो। पहिलो च्याम्बरभित्र रहेको पानीको सतह दोस्रो च्याम्बरको पानीको सतहसँग बराबर भएपछि दोस्रो गेट खुल्यो र सो जहाज दोस्रो च्याम्बरभित्र छिर्यो। यस लगत्तै दोस्रो गेट पनि बन्द हुन गयो। दोस्रो गेट बन्द भएपछि यसमा बिस्तारै पानी भरियो। सो पानीको सतह तेस्रो च्याम्बरमा रहेको पानीको सतहसँग बराबर भएपछि तेस्रो गेट खुल्यो र जहाज तेस्रो च्याम्बरभित्र छिर्यो। यस लगत्तै तेस्रो गेट पनि बन्द भयो र सो जहाज महासागरबाट 26 मिटर अग्लो स्थानमा रहेको गटेन तालमा प्रवेश गर्यो। सो जहाज विशाल ताल पार गर्दै अर्को छेउमा पुग्यो। यहाँ पनि सोही प्रक्रिया अपनाउँदै सो जहाज अर्कोपट्टिको महासागरमा अवतरण गर्यो। यसरी अमेरिकी इन्जिनियरहरूले पनामा नहरको निर्माण गरे। तर सो प्रक्रियाबाट च्याम्बरको पानी सिधै महासागरमा गई मिसिने भएकोले माथिल्लो सतहमा रहेको तालको पानी सकिने उत्तिकै सम्भावना थियो। सो समस्याको पनि हल हुन गयो। वास्तवमा सो गटेन ताल पहाडबाट झरेको चार्गेस नदीको पानीबाट बनेको थियो। यसका साथै यस क्षेत्रमा निकै वर्षा हुने भएकोले तालको पानी कम नहुनेमा उनीहरू ढुक्क थिए। पानामा क्यानल अर्थात् पानामा जलमार्ग बनाउन अमेरिकाले तत्कालीन समयमा 50 करोड डलर खर्च गर्यो। जलमार्ग बनाउने क्रममा झण्डै 6000 मजदुर तथा कर्मचारीहरूको मृत्यु हुन गयो। यसपछि सन् 1914 अगस्त 15 तारिकको दिन औपचारिक रूपमा सो जलमार्ग खुल्ला गर्यो। यसपछि अमेरिकी महादेशको पूर्व र पश्चिमी तटीय क्षेत्रहरूको दूरी करिब 12,875 किलोमिटर कम हुन गयो। पनामा नहरको निर्माणसँगै यसले वैश्विक व्यापारमा क्रान्तिकारी परिवर्तन ल्याउन सफल भयो। यसका साथै पनामाको आर्थिक उन्नतिमा यसको विशेष भूमिका रहन गयो। सन् 1977मा तत्कालीन राष्ट्रपति जिमी कार्टरले गरेको सन्धि अनुसार सन् 1999 डिसेम्बर 31मा सो जलमार्ग पनामालाई सुम्पियो। यसपछि पनामा सरकारले यो जलमार्गबाट वर्षेनी करोडौं डलरको आम्दानी गरे तापनि पनामाले केही चुनौतीको सामना गरिरह्यो। सन् 2019मा परेको सुक्खा मौसमको कारण गटेन तालको जलस्तर घट्न गयो। सोही कारण दैनिक आवत जावत गर्ने पानी जहाजको संख्या घटाउनुको साथै जहाजको वजन पनि कम गर्न बाध्य हुनु पर्यो, तर शुल्क भने बढाइयो। यसदेखि बाहेक पनि नहरको सम्भार र विस्तारमा पनामाले वर्षेनी करोडौं डलर खर्च गरिरह्यो। तर हालसालै अर्थात् सन् 2024 डिसेम्बर 21 तारिकको दिन नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी पूर्व राष्ट्रपति कार्टरसँग भएको सम्झौताको उल्लङ्घन गर्दै पनामाले अमेरिकी जहाजमाथि नचाहिँदो शुल्क लिएकोले सो जलमार्ग पुनः अमेरिकाको अधीनमा हुनुपर्ने राय व्यक्त गरे। यसका साथै उनले चीनलाई आरोप लगाउँदै सो नहर गलत हातमा परेको दावी समेत गरे। तर पनामाका राष्ट्रपति जोसे मुलिनोले अमेरिकी आरोप गलत भएको र सो जलमार्ग पूर्ण रूपमा पनामाको नियन्त्रणमा रहेको पुष्टि गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।